DP Digital Creation.
खानामा मिठास त्यति बेला मात्रै आउँछ जब सँगै बसेर खाने मान्छेले मायाले खाइदिन्छ अनि पस्किने मान्छेले माया मिसाएर पस्किदिन्छ।
ह्याप्पी दसैँ तिहार हो। आज त हाम्रो बास यहाँ छ, भोलिको बास कहाँ हुने टुङ्गै छैन।
तिम्रो एक बोली सुन्न पनि यस्तो तडपिनु पर्छ। म यहाँ बिहेको तयारीमा लागिरहेको, किन यसरी एकाएक गायब भयो बादल?
आइन्द्रो नसुत्यो स्त्रियन्त दशरथे छत्रुप छ्यान्द्रा ककै ऐश्वर्य लखके प्रतिष्ठा पाउने मानन चतुर्युधने हिँड्दा ठेस नलागोस्, नुहाउँदा केश नझरोस्।
घर परिवार चलाउन अगाडि बढ्नु, एकदमै सधैँ हँसिलो मुहार देख्न पाइयोस्। नवदुर्गा भवानी सधैँ रक्षा गरून् है बाबु।
टिका र जमरा नभए पनि तँलाई यो दाईको तर्फबाट संसारकै सबैभन्दा महँगो आशीर्वाद छ कान्छा। सधैँ हाँसी खुसी रहनु, तैँले चाहेको सबै कुरा पुरा हुन्।
चाँदनी, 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 हेर गयो।
चन्द्र, तँलाई मैना गाउँको कतिको याद आउँछ?
हिजो अस्तिदेखि निकै याद आइरहेको छ। तैँले भने झैँ अहिलेका यी आमा बाउ साथीभाइहरू कोही पनि मेरो होइन जस्तो लाग्छ।
हरेक कुराहरू त्यही मैनै गाउँमै छुट्यो जस्तो लागिरहेछ मलाई त।
हामी खेली हुर्की गरेको मैना गाउँको ठाउँहरू कस्तो भयो होला है चन्द्र? मेरा आफन्ती छन् कि छैनन् होला? हामी त्यो गाउँबाट निस्केको दिन हाम्रो मन कस्तो भारी भएको थियो। त्यो बिरालोले बाटो काटेको बेला मेरो मनमा केही हुन्छ कि भन्ने डर पसिसकेको थियो। हामी माथि त्यो बौला काजी, प्रधानी र पञ्चेले त्यत्रो षड्यन्त्र रचेका रहेछ। मलाई छोरीको झुटो आरोप लगाए। हामीले तिनीहरूको के बिगार्दिएका थियौँ र है चन्द्र? हुँदा हुँदा नङ र मासुको जस्तो सम्बन्ध भएको हाम्रो साथीले पनि हामीलाई त्यस्तो गरे। जबरजस्तीले माया हुँदैन भन्ने पनि बुझेन त्यसले। त्यसलाई त मैले आफ्नो दाजुभाइ भन्दा बढी सोचेको थिएँ। हामीले त्यसलाई कति नजिकको सोचेको थियौँ, तर त्यो त कस्तो राक्षस रहेछ।
त्यो चोर पन्छीको कुरा त नगर चाँदनी। त्यसले तँलाई त्यति माया गर्थ्यो भने मलाई आएर भन्नु पर्थ्यो। पछाडिबाट हमला गर्यो सालेले। ती बौला काजी र प्रधानीको पछि लाएर के पायो त्यसले? हाम्रो मृत्यु भयो, हामी त मुक्त भयो, केही छैन। तर मेरा ती बिचरा बाआमाको हालत के भयो होला? त्यो बौला काजीको पछि नलागेको भए त्यो घटना घट्ने थिएन होला।
एकै दिन त्यो बौला काजीले षड्यन्त्र गरेर तँलाई तराई पठायो। त्यसको नियतमा शङ्का लागेरै मैले तँसँगै तराई जान्छु भनेकी थिएँ, तैँले मानिनस्।
मलाई पनि के थाहा त चाँदनी, त्यो पापीले त्यस्तो जाल बिछाएको रहेछ भनेर। अनि उता प्रधानलाई त केही भएकै थिएन। हामी पुग्दा त उनीहरू फर्किन आँटिसकेको थिए। राते माइला दाई त हामीलाई बेकारमा पठायो भनेर साह्रै रिसाएका थिए। राते माइला दाईसँग पनि काम गर्दा साह्रै जोस आउने, साह्रै आँटिला थिए तिनी दाई। अहिले कहाँ होलान् तिनी दाई? कुन हालतमा होलान्? बितिसक्यो कि बुढेसकालमा होलान्? साह्रै याद आउँछ तिनी दाईको। अनि पुनर्जन्मको पनि सबै मानिसहरू नराम्रा थिएनन्, कुनै कुरा त सम्झन लायकका पनि थिए। जस्तै कि हाम्रो बिहेको दिन त कति राम्रो देखेकी थिइस् है।
तँ पनि साह्रै राम्रो देखेको थिइस्। कति रमाइलो भएको थियो है हाम्रो बिहे।
चन्द्र, तँलाई एउटा कुरा भन्छु।
के कुरा चाँदनी?
छोरी मान्छेको अस्तित्व उसको शरीरसँग जोडिएको हुन्छ। मैना गाउँमा पनि बौला काजीले मेरो अस्तित्व हरण गरेको थियो र अहिले पनि नचाहँदा नचाहँदै पनि तेरो भन्दा पहिले चरणको सिन्दुर लाउन बाध्य भएँ। यी कुराहरूले मसँगको सम्बन्धमा तँलाई आत्मग्लानि पो गराउने हो कि? छोरा मान्छेलाई त यी कुराहरूको इख हुन्छ भन्छन्।
तैँले आफ्नो मर्जीले गरेको भए पो मलाई चसुने हो। त अहिले पनि ममा समर्पित छस् र पहिले पनि थिइस् चाँदनी। फेरि मैले त्यो कुरा लिएर तँलाई किन त्यस्तो सोच्नु र चाँदनी? मलाई त सिर्फ त भए पुग्छ चाँदनी। मलाई अन्य अरू कुरोको मतलबै छैन। तैँले पनि त्यो कुरालाई एउटा नमिठो सपना सोचेर बिर्सिथे चाँदनी। अनि सुन त चाँदनी, अब हामी बिहे गरौँ है।
बिहे त गर्ने, तर हामीसँग सिन्दुरसम्म किन्ने पैसा छैन।
त्यो कुराको चिन्ता त नले। अब हप्ता 10 दिन मात्र कुर, त्यसपछि सबै कुराको म्यानेज म गरिहाल्छु।
आइज, आइज चाँदनी, आइज। उठ चाँदनी, उठ, मसँग आइज। म तेरो सुरक्षाको लागि आइसकेको छु। तँलाई यी पुरुषहरूले मायाको जालमा फसाएर लुच्दैछन्। आइज चाँदनी, आइज मसँग, आइज। के सोच्दैछस्? स्याबास चाँदनी। नवै डाँडा पारी लुका छिपी खेलौला, माया प्रीति साटौला, सँगै जुनी काटौला, घुङ्घुरुमा नाचौला। स्याबास चाँदनी। आइज चाँदनी, आइज।
चाँदनी, चाँदनी कहाँ गइरहेको त? यति बेला के गरिरहेको तैँले? कहाँ जाने आँट्यो कि? ओ चाँदनी, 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 होइन निद्दै छ कि क्या? होइन यति बेला कहाँ जान लागि?
चन्द्र, बाहिर माया आएकी छ,
माया?
उसलाई भेट्न जाऊँ न।
होइन को माया आएकी छे?
माया धेरै पीडामा छ, बाहिर बाहिर छ के, तिमीलाई भेट्न जाउँ न।
नै चुक्नु लागेको छ, कहाँबाट माया आउँछ हो? होइन, कोही माया साया छैन, चुक्नु लागेको देख्दिनस्?
बाहिर छे, बाहिरै छे, धेरै पीडामा छ क्या चन्द्र, भेट्न जाउँ न।
हामी सुतिरहेको थियौँ कि चुक। यो केटी निधि जस्तो छ,
बाहिरै छ, जाउँ जाउँ न, जाउँ न चन्द्र, चन्द्र बाहिर छ, चन्द्र बाहिर, बाहिर ढोकामा छ, पीडामा छ कि, भेट्न जाउँ न चन्द्र, चन्द्र भेट्न जाउँ न, भेट्न जाउँ न चन्द्र,
कोही माया साया आएको छैन, कोही माया साया आएको छैन। लु आइज आइज। कोही माया साया आएको छैन, चुक्नु लागेको देख्दैनस् भने।
बाहिरै छ के, भेट्न जाउँ न, बाहिरै छ,
सुत सुत चुप लाएर यो मेरो बेला
भेट्न जाउँ न चन्द्र।
सुत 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 सुत, भोलि कुरा गर्नु, सुत।
चन्द्र, चन्द्र कहाँ गएछ? उठिसक्यो। चन्द्र के भयो यो फेरि? चन्द्र, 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 चन्द्र कहाँ गएछ यो मान्छे? चन्द्र, चन्द्र
दाइ, यिनीहरू 100% यही बाटो गयो होला नि त। यहाँ बाटो त रहेछ दाइ, तर जमानामा मान्छे हिँडेको बाटो रहेछ।
किन एक्लै बसेको के त यहाँ? मैले तँलाई घरमा कति खोजेँ, म त कस्तो आत्तिएको। यो ठाउँ कस्तो रमाइलो है। चन्द्र के भयो के तँलाई, किन नबोलेको?
के पनि भएको छैन, जाम बरु घर।
ल बस, तिमी एकछिन बस्दै गर ल, तिम्रो लागि एउटा चिज लिएर आउँछु।
भो पर्दैन पर्दैन, बरु तिमीलाई एउटा कुरा भन्न मन थियो, भनौँ?
अनि मसँग भन्न पनि के अनुमति लिनुपर्छ र, भन न।
मलाई तिम्रो हिजो रातिको व्यवहारले साह्रै चिन्तित बनाएको छ।
हिजो रातिको व्यवहारले के गरेर मैले?
तिमी कुरा नलुकाउ चाँदनी, तिमीलाई केही भएकै हुनुपर्छ। तिम्रो आजभोलिको यो व्यवहारले मलाई साह्रै चिन्तित बनाएको छ। नटाटी भन त के भयो तिमीलाई?
होइन, मलाई के भएको छ र? के गरेर मैले त्यस्तो? हिजो राति त अनि तिमीहरूमा खाना खाएर सुत्दा केही थिएन, अनि मैले त्यस्तो के गरेर तिमी यस्तो सिरियस भइरहेछौ?
मतलब हिजो राति के के भयो तिमीलाई केही पनि याद छैन?
मैले भनिसकेँ त, मलाई केही थाहा छैन। बरु तिमी प्रश्न भन न, मैले के गरेँ?
खास को हो यो माया जसको कुराले चाँदनी आधा चेत र आधा अचेत भइरहेकी छ?
चन्द्र, के सोचिरहेछौ के तिमी? भन न के?
हिजो राति फेरि तिमीले मायाको कुरा गर्दै थियौ, भनिरहेको थियौ कि बाहिर बोलाइरहेको छ उसले, र जानलाई ढोकासम्म पनि पुग्यौ। झन्न म उठेर तिमीलाई रोकेँ र अहिले आएर भन्छौ कि तिमीलाई केही यादै छैन। मैले अरू केही सोच्नै सकिरहेको छैन चाँदनी। तिमीलाई तलमाथि केही हुन्छ कि भन्ने डरले साह्रै चिन्ता लागिसकेको छ। अनि को हो त्यो माया र किन त्यसको कुरा तिम्रो दिमागमा यसरी अडिएको छ? त्यसको कारण तिमी बेला बेला अनौठो व्यवहार गरिरहेको हुन्छौ।
अरे मेरो श्रीमानज्यू, हजुरले कुनै नराम्रो सपना देखे जस्तो छ। मलाई के भएकै छैन। मेरो श्रीमानज्यूलाई म प्रति मैले सोचे भन्दा बढी चिन्ता हुन थाले जस्तो छ। तर ढुक्क हुनुहोस् राजा, मलाई केही भएकै छैन र हुँदैन पनि।
कान्छा, ए कान्छा,
ठुल दिदी, बल्ल तपाईँ आज आउनुभयो?
अस्ति दसैँको दिनमा पनि आउनु भएन, आज पूर्णिमाको दिन पनि यत्रो ढिला गर्नुभयो।
बाआमा ठुलो मामा घरमा टिका थाप्न जानुभयो, हजुर आउनुहुन्न होला भनेर। म पनि हजुरै घरमा टिका थाप्न आउँदै थिएँ।
छोडिदे कुरा। यहाँ भान्जी आएकी छ कि छैन त्यो चाहिँ भन्न।
भान्जी यहाँ आएकै छैनन्। भान्जी के गएर?
बेलुकासम्म घरमै थिएँ, म घरको काम गर्न थालेँ, कहाँ गएँ कहाँ गएँ अत्तो पत्तो छैन, रातभरि सबैतिर खोजिसकेँ।
भान्जी कहाँ गइन् त? के भयो, केही समस्या थियो, के भएको थियो र?
तँलाई थाहै छ त, त्यो बादलको कुरा गरिरहन्थे, कहाँ गएँ कहाँ गएँ अत्तो पत्तै छैन, कतै यता आयो कि भनेर दौडेर आएको।
यी भान्जीले नि कहिल्यै सुख नदिने भइन्।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
बाबु अचम्मै भएछ त, जहिले पनि बिहानभरि सुत्ने म आएर बोलाउँथेँ, आज त बिहानै उठी ओरी दाउरा बनाउनु लागेछौ त।
अब हजुर आउनुभन्दा अगाडि खाली समयमा केही गरौँ भनेर नि काका।
ए ल ठिक छ, त्यसलाई छोडिदेऊ। यी यहाँ मासु ल्याइदिएछ, यो मासु त्यो बुहारीलाई। अनि बालुवा झिक्न जान पर्यो, कुरा बुझ्यौ? त्यो दौरो सोरो लिएर आऊ त। ल बुहारी, त्यो मासु अलिकति कटपिस छ, हेरेर छानेर बनाऊ है।
काका यो थाल चाहिँ लिएर जानु।
ए थाल पछि लैजाउँला, यतातिर होस्। बुहारी नानी, तिमीले खाना मासु बनाउँदै गर, त्यति बेरसम्म हामी चाहिँ आइसक्छौँ है बालुवा लिएर है। ल आऊ आऊ आऊ
चाँदनी, यो काकाको थाललाई पखालिदिइहाल ल।
आऊ आऊ आऊ।
ए चरण दाई, यसपालि दसैँमा भाउजूको खोजीसँगै यो प्रकृतिसँग रमाउने अवसर जुर्यो जस्तो लाग्यो मलाई।
कान्छा, अब यो बाटो गयो भने धेरै लामो पर्ला जस्तो छ। हामी यसो गरौँ, यो बाटो सिधै माथि डाँडा काटेर जाउँ, अलिक छिटो पर्ला।
हरिको कर्म कसले बुझ्ने मर्म, यस्तै छ है जिन्दगी हो झम्के गुलेली। ल है बाबा आइज, अब के अरे काम गर्न परिहाल्यो। बिहान जुरुक्क उठ्यो, काममा गयो। अब यस्तै हो हाम्रो निधारमा लेखाएको कुरो, यस्तै रहेछ हेर।
एक्लै बस्नुलाई हजुर कति भयो काका?
धेरै भयो, अब के कुरा गर्नु अहिले, त्यो कुरो छोडिदे। ल ल आइज आइज आइज। ल बाबु, तँ चाहिँ यो धोक्रो नाम्लो मिलाउँदै गर, म एउटा चुरोट खान्छु अनि काम गरौँ। ल यतातिर बस्नु पर्यो। ए अब हाम्रा मालिकले पनि के के काम अराउन्, यत्रो बालुवा उता सारिसक्नु पर्ने थियो, कहिले थुपारिसक्नु, तिहार आइसक्यो। होइन बाबु, तँलाई मैले यो नाम्लो सहित बरियो लिएर आयो भने होइन, किन बरियो मात्रै लिएर आयो? यो बरियोले बाँधेर घिसारेर लैजाने।
काका, म त नाम्लो र बरियो सँगै होला जस्तो लागिरहेको थियो, ल्याउनु त पटक्कै बिर्सेछु त।
ए
के गर्ने होला त काका अब?
ठिक छ ठिक छ, नहाँस्यो हो, कहिलेकाहीँ बिर्सिन्छ, काम गर्दै जाँदा बिर्सिहाल्छ नि, म पनि बिर्सिन्छु। यसो गर, तिमीले यो बोरामा बालुवा भर्दै गर, म घर पुगेर नाम्लो लिएर है त। ल काम गर्दै गर। के गर्नु, ए नामलाई बिर्सिरहेछ। जे होस्, आज चाहिँ दुईजना भयो भने काम निकै गर्यो। तेरो काम गर्दा जस्तै छ।
नानी त हाम्रो घरमा बस्ने बाबुको श्रीमती जस्तो लाग्यो। रुखमा लुगा छ तल मान्छे लाउनु के भएको यो? ओहो, खबर गर्नु पर्यो त्यो बाबुलाई। ए बाबु, बाबु, ए बाबु, ए बाबु, ए बाबु, यता आऊ त।
के भयो काका?
तेरिका उहाँ तिम्रो घरमा के के भइसक्यो, आउनु छिटो आऊ, त्यो छोड्ने पऱ्यो यहाँ। आइज आइज आइज, मसँग आइज आइज आइज, छिटो छिटो गरेर आइज बाबु।
चाँदनी, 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 चाँदनी,
नानी, नानी, ए बुहारी नानी,
चाँदनी,
नानी, बुहारी नानी,
के भयो होला काका?
खै के भा के भा, म त ऊ परबाट आउँदै थिएँ, जसो देखेँ दौडेर आएको, बेहोस अवस्थामा सुतिरहेको रहेछन्। नानी, ए नानी,
चाँदनी, चाँदनी, चाँदनी,
बुहारी नानी, बुहारी नानी, ए बुहारी नानी,
चाँदनी, के भएछ? चाँदनी,
बुहारी नानी, ए बुहारी नानी,
चाँदनी, चाँदनी,
नानी, ए नानी।
चाँदनी, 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 चाँदनी।
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला।
जीवन